Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी एभ्री सेक्टरहरूको बारेमा डिटेलली डिस्कस गर्नेछौँ है त। Commercial bank, finance sector, investment sector, hotel and tourism, manufacturing है। म्यानुफ्याक्चरिङले पनि लास्ट टाइम मजाकै मुभ दिएको थियो होइन। अदर सेक्टरको बारेमा पनि कुरा गर्छौँ। अदर सेक्टरमा स्टकहरू थपिराखेको छन् होइन। अहिले अब नयाँ आएको कम्पनी ट्रेड टावर पनि थपिएको छ होइन। अदर सेक्टरको पनि राम्रो थियो पर्फर्मेन्स लास्ट विक। र hydro power, trading, non life insurance, life insurance, development bank, micro finance लगायत सबै सेक्टरको बारेमा चाहिँ हामी आज डिटेलली डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र मार्केटको बारेमा डिटेल भिडियो हेर्न मन छ भने चाहिँ होइन, यो लेभलमा कस्तो एक्ट गर्छ बजारले भन्ने कुराहरू हामीले अस्तिको भिडियोमा हालिसकेका छौँ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है। र यदि तपाईँहरूको चाहिँ अरू केही क्वेरिजहरू छ भने यहाँनिर चाहिँ हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूको क्वेरिज, त्यो चाहिँ भिडियोको अन्तिममा हामी मेन्सन गर्नेछौँ है। र तपाईँहरूले यदि टिकटकहरूमा हेरिरहनु भएको छ भने चाहिँ सबैजनाले चाहिँ युट्युबमा आएर चाहिँ कमेन्ट गर्नुहोला है। ल अब हामी स्टार्ट गरौँ ओभरअल सेक्टरहरूको के छ अवस्था भनेर है त। ल फर्स्टमा हामी स्टार्ट गरौँ कमर्सियल ब्याङ्किङ सेक्टरबाट। ब्याङ्क्सहरूमा के भइराखेको छ त? ल ब्याङ्क्समा के छ भन्दाखेरि एकदमै गजब छ है। रिसेन्ट टाइमको रेसिस्टेन्सको चाहिँ ओभरअल हामीले ब्रेकआउट पाएका छौँ होइन। ब्याङ्कहरू मजाले बढेको पनि हामीले पाएका छौँ। ओभरअलमा चाहिँ 1485को जुन यो रेसिस्टेन्स लेभल थियो यसलाई क्लियरली ब्रेक गरेको छ एउटा टेस्ट गरेर पनि। र अहिलेको लागि चाहिँ प्रेजेन्ट टार्गेट भनेको 1615तिरको देखिन्छ। भनेपछि ब्याङ्कले चाहिँ लगभग यतातिरको लेभल यो आसपास भनौँ न है, यो आसपास पुगेर चाहिँ एउटा फेरि बाइङ अपर्च्युनिटीहरू दिन सक्छ। सो जो जो मिस आउट हुनुभएको छ एउटा फ्लक्चुएसन्स पछिको ड्रपमा चाहिँ एडिसन्सको लागि सोच्न चाहिँ मजाले सक्नुहुन्छ है। हिमालयन ब्याङ्कमा लास्ट ट्रेडिङ डे एकदमै राम्रो भोल्युम पनि आएको थियो, 4.7%को इन्क्रिमेन्ट। एभरेस्ट ब्याङ्क 4%, पिसिबिएल 3% थियो है त। ड्रपमा भनेको 1 रुपियाँभन्दा धेरै घटेको सानीमा, ओके सानीमा होइन, एनआइसी एसिया छ 1.33 पोइन्ट्सको ड्रप छ है। अर्को छ अब हामीसँग फाइनेन्स सेक्टर होइन। फाइनेन्समा पनि अलिअलि मुभहरू आइराखेको छ। अब रिसेन्ट टाइमको रेसिस्टेन्स 2665को रिजन छ है। अब यो लेभललाई पनि ब्रेक गरेर सस्टेन गर्छ भने चाहिँ 2800 त्यसपछि 3000को हामीले टार्गेट राख्न सकिन्छ है फाइनेन्समा पनि। सो अब रिस्क टेकिङ क्यापेसिटी कस्तो छ होइन, कस्तो सेक्टर चुज गर्ने भन्ने त आफूलाई थाहा हुन्छ। सो अब रिस्क टेकिङ क्यापेसिटी गुड छ भने यतातिर पनि हेर्न चाहिँ सकिन्छ, त्यति नराम्रो सेक्टर चाहिँ छैन चार्ट नै हेर्दा चाहिँ होइन। ओभरअलमा 2670को ओभरअल रेटलाई चाहिँ ब्रेक गर्छ भने राम्रै हुन्छ है। र फाइनेन्सबाट हामीले हेर्ने भने लास्ट ट्रेडिङ डे एमपिएफएलमा 4.7%, पिआरएफएलमा 4.5%को इन्क्रिमेन्ट छ। सबै स्टकहरू चाहिँ बढेकै पाइएको थियो। अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर है। इन्भेस्टमेन्ट सेक्टरमा कति स्टक छन्? जम्मा 7वटा छन् होइन। इएनएल, एचआइडिसिएल, सिएसडिसी, एनआरएन, निफ्रा, अर्को के छ ह्याथवे इन्भेस्टमेन्ट अनि सिआइटी छन् होइन। अब मजाको मोमेन्टम नै पाइएको थियो, 3%ले ओभरअल सेक्टर बढेको थियो होइन। सिआइटी मात्रै यस्तो एउटा स्टक परेको छ इन्भेस्टमेन्ट सेक्टरबाट जुन चाहिँ 3%भन्दा कम बढेको छ, जम्मा 1.2% बढेको छ, अरू सबै 3भन्दा माथि नै बढेको देखिन्छ है। सो इन्डिभिजुअल नै स्टकलाई हेर्दा बेटर भन्छु म सधैँ इन्भेस्टमेन्टमा चाहिँ है। र कुरा गर्ने हो भने ठ्याक्कै रेसिस्टेन्स लेभलमा छ है। अब 120तिरको लेभल रेसिस्टेन्स हो, तर यो ओभरअल यति डिप डाउन आउँदा पनि एनआरएन, सिएसडिसी जस्ता स्टकहरूले त अलिकति डिफ्रेन्ट पर्फर्मेन्स दिएको छ नि त। सो हजुरहरूले चाहिँ इन्डिभिजुअल स्टकमा पनि अलिकति फोकस गर्दा बेटर है। सो मैले चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ इन्डिभिजुअल स्टकमा फोकस गर्न हजुरहरूलाई रेकमेन्ड गर्छु। र लास्ट ट्रेडिङ डे चाहिँ इएनएल, एचआइडिसिएल, एनआरएन, निफ्रा सबै नै 4%भन्दा माथिले बढेर चाहिँ बन्द भएको देखिन्छ है। ल होटल एन्ड टुरिज्म सेक्टर हेर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ र यदि तपाईँहरूलाई फिजिकल क्लासेस र अनलाइन क्लासेस चाहिन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फिजिकल क्लासेस चाहिँ हाम्रो अफिस अनामनगर काठमाडौँमा हुनेछ भने अनलाइन क्लासेस चाहिँ हाम्रो एभ्री मन्थ हुन्छ, जुम मार्फत हुन्छ है त। सो अनलाइन क्लासेसको लागि हो भने जुनसुकै ठाउँबाट पनि हजुरहरूले कन्ट्याक्ट गर्नु मिल्छ। हाम्रो 6 मन्थ्सको चाहिँ हजुरहरूलाई चाहिँ जुन रेकर्डेड भिडियोजहरू हुन्छ त्यो पनि प्रोभाइडेड हुन्छ, अनलाइन हेर्न पनि मिल्यो अर डाउनलोड गरेरै मजाले हेर्न पनि मिल्यो है त। ल होटल एन्ड टुरिज्मको बारेमा ओभरअल के छ त? ठ्याक्कै रेसिस्टेन्स लेभल नजिक छ है। नेप्सेको जुन 2740को एरिया जस्तो खाले रेसिस्टेन्स छ नि साइडवेज बसेको, ठ्याक्कै यसको चाहिँ 7250को एरिया आसपास छ। भनेपछि यो लेभलको ब्रेकआउट हुन्छ भने एडिसन्सको लागि हामीले हेर्ने 8000को टार्गेटमा, भएन भने प्रफिट बुक गर्ने, फेरि लोवर रिजन आउँछ अनि एड गर्दा बेटर है। लास्ट ट्रेडिङ डे 2.61 पर्सेन्टेजले बढेको थियो होटल सेक्टर भने चन्द्रगिरी हिल्स 4 पर्सेन्टेज, सिटी होटलमा 3.9 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। अरूमा राम्रो इन्क्रिमेन्ट छ तर ड्रप भने कुनैमा पनि छैन है त। ल, अर्को सेक्टर छ हामीसँग म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। के छ यहाँ? मजाको ओभरअल मोमेन्टमको ब्रेकआउट रहेछ है। ल, अब कस्तो स्ट्राटेजी अप्नाउने त? ठ्याक्कै ब्रेकआउट छ, राम्रो भोल्युम आएको छ भन्दाखेरि if 7350 to 60को टेस्ट आयो भने एकदमै गजब होइन, एडिसन्सको लागि हेर्ने। अहिलेको प्रेजेन्ट टार्गेट हेर्दाखेरि चाहिँ 7930देखि 40को देखिन्छ है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्नुपर्दा शिवम सिमेन्ट्समा 6 पर्सेन्टेजको राइट छ, बिएनएल 4 पर्सेन्टेज, सर्वोत्तम 3.4 पर्सेन्टेज। अरू सबै स्टकहरू बढेका छन्, कुनै पनि घटेको चाहिँ देखिएको छैन। अर्को एकदमै गुड पर्फर्मेन्स दिएको last trading day other sector छ होइन। ओभरअल सेक्टर नै 5 पर्सेन्टेजले बढेको छ भनेपछि म्यासिभ इन्क्रिमेन्ट हो। र यसमा के छ, 2500मै छ ठ्याक्कै रेसिस्टेन्स, अब लगभग लगभग 30 अङ्क जतिमै छ रेसिस्टेन्स। तर डिफ्रेन्ट पर्फर्मेन्स दिइराखेको एनआरआइसी, जस्तै एनआरआइसीले त यो थ्रेसोल्डलाई नै मिट गरिसकेको छ नि त होइन। सो डिफ्रेन्ट पर्फर्मेन्स अनुसार डिफ्रेन्ट स्टक चलिराखेको छ होइन। अब एचआरएल एनआरआइसी एउटा मुभमा चल्ला होइन, एनआरएम एमकेसिएल एनडब्लुसिएलहरू एउटामा चल्ला, एनटिसी एउटा मुभमा चल्ला। सो यता पनि आफूसँग ट्रेडिङको स्टक छ भने चाहिँ एकचोटि इन्डिभिजुअल स्टकलाई पनि हजुरहरूले फोकस चाहिँ गर्नु होला है। Last trading day trade tower 10 पर्सेन्टेजकै gain भइहाल्यो आइपिओमा, एनआरआइसीमा 8.5 र हिमालयन इन्सुरेन्समा 5.5 पर्सेन्टेजको इन्क्रिमेन्ट छ है त। अर्को छ हामीसँग हाइड्रो पावर। ल, हाइड्रो पावर सेक्टरको कुरा गर्नुपर्दा ओके, मजाकै मोमेन्टम छ यहाँ पनि है। रेसिस्टेन्स लेभललाई क्लियरली नै ब्रेक गरेको छ, राम्रो भोल्युमले नै ब्रेक गरेको छ। अब अल्टिमेट रेसिस्टेन्स भनेको 3880को रिजन हो है। अब अलिकति मैले बाइङ अपर्च्युनिटीको कुरा गरिराखेको छु होइन, 3700 3680तिर आउँछ भने आफूलाई मन लागेको, अब एकदमै माथि पुगिसकेको स्टकमा हेर्ने हो भने यो चार्ट हेरेर काम भएन होइन। कतिपय स्टकहरू हाइड्रोको अब फन्डामेन्टल गुड फन्डामेन्टल विक जे भने पनि एउटा राम्रो रेन्जमा छन् होइन। अब त्यस्तोमा स्टप लस ट्रेड गर्नै पर्छ, किनभने होइन जस्तै कुनै 500को स्टक छ, 1000-1200मा पुगेर अहिले बसिरहेछ, ओभरअल हाइड्रोले चाहिँ त्यो लेभलको राइज दिएको छैन भने इन्डिभिजुअल स्टक बढिराखेको छ नि त। त्यस्तो स्टक हेर्ने भने स्टप लस ट्रेड हेर्नु, अरू हेर्ने भने चाहिँ आफूलाई मन लागेको एकुमुलेसनमा अलिकति बसिराखेको स्टक जस्तो लाग्छ भने चाहिँ मिड टर्मको लागि लोवर रिजन आउँदा एड गर्न पनि मिल्छ है। लास्ट ट्रेडिङ डे एसपिएलमा हामीले 10 percentage, 3 star 10 percentage, ESPL 10 percentage है, र बिएचपिएलमा 9 पर्सेन्टेज छ। ड्रपमा भने जम्मा तिनवटा स्टक थियो, एमकेएचएल, एसएमएसएल अनि दोर्दी है। सो सबैभन्दा ठुलो फल एमकेएचएलमा देखिन्छ 3.7 पर्सेन्टेजको हाइड्रो पावरबाट चाहिँ है त। अर्को जम्मा दुईवटा स्टक मात्रै भएको सेक्टर कुन छ? ट्रेडिङ सेक्टर छ हामीसँग है। अब ट्रेडिङ सेक्टर कसरी चल्ने गर्छ, जस्तै अब हामीले हेर्ने भने लास्ट ट्रेडिङ डे के भएको छ, एसटिसी बढ्न त धेरै बढेको छ है, 3.6 पर्सेन्टेजले बढेको छ एसटिसी, तर किन चाहिँ यहाँ इन्डेक्स बढ्न सकिराखेको छैन होइन? अब बिबिसीले गर्दा हो। बिबिसी के भएको छ, बिबिसी 1.62 बढेको छ होइन। अब ट्रेडिङ सेक्टर के भएको छ, 1.76 भनेपछि 1.62 त इन्डिभिजुअल बिबिसी नै बढ्यो। अब एसटिसी 3.6% बढ्दा पनि होइन, यहाँ त जम्मा 1.6बाट यसको कन्ट्रिब्युसन भनेको त 0.1, 0.3, 0.5 त्यस्तै पर्सेन्टेज मात्र निस्क्यो भनेपछि यसमा पनि इन्डिभिजुअल स्टक हेर्ने, एउटाको वेटेज एकदमै धेरै छ जुनले त ओभरअल मार्केटलाई नै फ्लक्चुएट गर्न सक्ने खालको स्ट्रेन्थ छ एउटा स्टकमा, एउटा स्टकको वेटेज एकदमै कम छ है। सो त्यसले धेरै फरक पार्छ। सो यसमा पनि इन्डिभिजुअल स्टकमै हजुरहरूले ध्यान दिँदा बेटर है। अर्को छ हामीसँग non life insurance. Non life इन्सुरेन्समा के छ त अहिले है? नन लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने अब ठ्याक्कै रेसिस्टेन्समा हिट गरेको छ, 13,600सम्मको चाहिँ हामीले टार्गेट सेट गर्नु मिल्छ नन लाइफ इन्सुरेन्समा। र मिड टर्मको लागि पनि राम्रै छ होइन, ओभरअल यही लोवर रिजनदेखि नै भन्दै आइराखेको, मिड टर्मको लागि पनि ठिकै छ होइन। कतिपयमा राइट सेयर होला, कतिपयमा बोनस सेयर्स होला, कतिपयमा डिभिडेन्ड होला दिइराखेको छ, प्रफिट पार्क गरौँ भन्ने कुरा हो। सो यसमा पनि ठिकै छ। हामीले मेन्सन गर्ने मिड टर्मको लागि सेक्टरहरू चारवटा थियो, अहिले चारवटै बढेको छ है। हामी चाहिँ नर्मली प्रफिट पार्किङ गर्थ्यौँ होइन। ब्याङ्क हेऱ्यो, ब्याङ्कले 15-20% भन्दा माथिको हामीलाई दिएको छ रिटर्न। माइक्रो फाइनेन्स त्यसले पनि लगभग यही रेन्जको दिइराखेको छ होइन। नन लाइफ इन्सुरेन्सहरूमा अलिकति कम छ, 12-15 पर्सेन्टेजको छ भने लाइफ इन्सुरेन्समा 5 to 7 percentage। सबैको पालो चाहिँ आउँछ, तर मिड टर्मको स्टक कसरी सेलेक्ट गरेर राखिन्छ भन्ने कुरा हो। सो ओभरअल अहिलेको लागि पनि ठिकै छ, 13,600को टार्गेट 1 छ है।
र युआइएलमा 4 पर्सेन्टेजको राइज थियो लास्ट ट्रेडिङ डे, पिआरआइएनमा 3.4 पर्सेन्टेज, अनि एनआइसिएलहरू टाइपको स्टकमा पनि हामीले मजाकै मोमेन्टम 3 पर्सेन्टेज प्लसकै इन्क्रिमेन्ट पाएका छौँ नन लाइफ इन्सुरेन्सबाट है त। र कुनै पनि स्टक चाहिँ घट्न चाहिँ घटेको छैन नन लाइफको पनि। अब लाइफ इन्सुरेन्सको कुरा गरौँ है हामी। लाइफ इन्सुरेन्समा पनि के छ, लाइफ इन्सुरेन्स त अझै नै लोवर रिजनबाट एउटा गुड राइजमा गएको होइन, ओभरअल राम्रो बेस छ। अब यदि ट्रेडिङको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ 13,900को रिजनको जब ब्रेकआउट हुन्छ अनि चाहिँ सिधै 14,800देखि 15,000 आसपासको टार्गेटमा लिन मिल्छ। लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने एनएलआइसीमा 4 पर्सेन्टेज, सिएलआईमा 3.9, एसआरएलआईमा 3.4 पर्सेन्टेजले इन्क्रिमेन्ट छ। ओभरअल लाइफ इन्सुरेन्स 3 पर्सेन्टेजभन्दा माथिले बढेको छ भने धेरै जस्तो स्टक एलआइसिएन र क्रेस्टमा चाहिँ हामीले 2 पर्सेन्टेज, 2.8 पर्सेन्टेज अराउन्डमा पायौँ भने अरू सबैमा 3 पर्सेन्टेज प्लसकै इन्क्रिमेन्ट थियो है। अब दुईवटा सेक्टर छ हामीसँग, डेभलपमेन्ट ब्याङ्क हेरौँ, त्यसपछि हामी माइक्रो फाइनेन्समा जाउँ है। ल, डेभलपमेन्ट ब्याङ्कको पनि के छ, चार्ट मजाको गजब नै देखिएको छ होइन, राम्रो छ नि ओभरअलमा। अब मेजर रेसिस्टेन्स नै यही छ होइन, अब मेजर रेसिस्टेन्सको छेउछाउ छ। सो ओभरअलमा हामीले भन्नुपर्दा 6120को लेभलमाथि सस्टेन हुन्छ भने एडिसन्सको लागि हामीले सोच्न सकिन्छ, होइन भने अलिकति समय फेरि यता पनि ड्रप यतातिर आउँदाखेरि चाहिँ एकुमुलेसन्सको लागि हेर्ने। सो रेसिस्टेन्सको ब्रेकआउट चाहिँ हजुरहरूले ट्र्याक गर्नु पऱ्यो। लास्ट ट्रेडिङ डे के छ, केएसबिबिएल 5 पर्सेन्टेज, एमएनबिबिएल 3.4, जिबिबिएल 3.3 पर्सेन्टेज है। सबै फन्डामेन्टल गुड ब्याङ्क्सहरूमा ठुलै मोमेन्टम थियो। केएसबिबिएल, एमएनबिबिएल, जिबिबिएल, एमएलबिएल होइन, हाम्रो लुम्बिनी, साइन, त्यो सबैमा हामीले मजाकै मोमेन्टम पाएका थियौँ। टप 5 स्टक नै हेर्ने भने गिरावट चाहिँ कस्तो ब्याङ्कहरूमा आएको छ भन्दा अलिकति प्ले भइराखेको, अलिकति स्टपलस ट्रेड हेर्नुपर्ने खालको ब्याङ्कहरू है, सिओआरबिएल, जिआरडिबिएल, सप्तकोशी लगायतका स्टकहरूमा छन् है त। सो त्यता चाहिँ के गर्ने, स्टपलस ट्रेड सकिन्छ भने गर्ने, होइन भने सेफ स्टकतिर जाने है त। ल, अब हाम्रो अन्तिम सेक्टर भनेको माइक्रो फाइनेन्स छ है। माइक्रो फाइनेन्समा पनि के छ, मजाको मोमेन्टम आएको छ होइन, राम्रै ऱ्याली लिइसकेको छ। 4600को लेभलबाट अब 5341को लेभलमा चाहिँ होइन माइक्रो फाइनेन्स पनि पुगेको देखिन्छ है। सो माइक्रो फाइनेन्सको लागि प्रेजेन्ट रेसिस्टेन्स भनेको हाम्रो कहाँ छ, 5750तिरको हामीले पाइराखेको छौँ है। यो लेभल भनेको मेजर रेसिस्टेन्स हो। अहिलेको लागि रेसिस्टेन्स 1 50 अलमोस्ट 5300, 5400को राउन्ड अफ राख्दा बेटर है। सो नर्मल्ली अब अलिकति मिड टाइम फ्रेमको लागि हो भने चाहिँ यो रेसिस्टेन्सहरू सजिलै ब्रेक गर्न सक्छ। 5000को लेभलतिर टेस्ट आउँछ भने चाहिँ मिड टर्मको लागि फन्डामेन्टल राम्रो, सकेसम्म एनपिएल 5 भन्दा कम भएको, डिभिडेन्ड क्यापासिटीको कुरा गर्दाखेरि मिनिमम पनि 25% दिन सक्ने खालको त्यस्तो फन्डामेन्टल कम्पनी हेरेर चाहिँ हजुरहरूले माइक्रो फाइनेन्समा पनि राख्न सक्नुहुन्छ। त्यो गर्दाखेरि बेटरै होला है। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने मेरो माइक्रो फाइनेन्स 7.6 पर्सेन्टेजको इन्क्रिमेन्टमा, सम्पदा लघुवित्त 6.9 र अभियान लघुवित्त 5.4 पर्सेन्टेजको इन्क्रिमेन्टमा बन्द भएको हामीले पाएका छौँ है। अरू भनेको अब प्रमोटर सेयर्सको कुरा भयो। प्रमोटर्समा नर्मल्ली सबैले ट्रेड गरिरहनु भनेको एचआइडिसिएल प्रमोटर भयो, त्योमा चाहिँ 3 पर्सेन्टेज प्लसको इन्क्रिमेन्ट छ होइन। अरूमा नो मेजर चेन्जेस। कर्पोरेट डिभेन्चर्सहरू, कर्पोरेट बोन्ड्सहरू, हाम्रो गभर्मेन्ट बोन्ड्सहरू, म्युचुअल फन्डमा भने सामान्य फ्लक्चुएसन्सहरू हामीले पाएका छौँ है त। ल, ओभरअल अब सबै सेक्टरहरूको बारेमा कुरा गरिहाल्यौँ होइन। अब रिस्क कस्तोमा लिन सकिन्छ त्यही अनुसार आफ्नो एनालाइसिस हजुरहरूले निकाल्नु होला। ओभरअल कस्तोमा मिड टर्म जान सकिन्छ हामीले अघि नै मेन्सन गरिहाल्यौँ, त्यही अनुसार हजुरहरूले प्लान बनाउन पनि सक्नुहुन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिज केही छ भने हजुरहरूले कमेन्ट गर्नु होला, हामी त्यो भिडियोको अन्तिममा इन्क्लुड गरि नै हाल्छौँ। च्यानलमा नयाँ भए हजुरहरूले सबैजनाले सब्सक्राइब गर्नुहोला र हामीसँग रहेर ट्रेड गर्नको लागि चाहिँ यो नम्बरमा 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान।